आम्चोक वडा नम्बर 10 को सबभन्दा अग्लो स्थानमा रहेको सिद्धाथान। सिद्धाथान मन्दिर र देवताथान चाहिँ यता अझै यहाँदेखि पश्चिम पर्छ। काम हो। यो डिजाइन भनेको नारदमुनि हार्तम छालीको परिकल्पना हो। उनको भनाइअनुसार यो ठाउँमा चाहिँ नि भ्युटार, अझै उनको त भनाइ के थियो भने यो कङ्क्रिट नबनाउने, माटै माटोको भ्युटार बनाउनु पर्छ भन्ने। अनि यहाँ पोखरी थियो यता दक्षिणपट्टि, त्यो पोखरी सुक्यो। अनि त्यो पोखरी बनाउनका लागि यसको सजेसन, यसको भनौँ यसको परिकल्पना चाहिँ पोखरी अहिले उत्तर पश्चिम फर्काउनु पर्छ अरे। अनि त्यो पोखरी खनेर सुरुमा वरिपरि वाल लगाउने, त्यसको बिचमा 1-1.5 फिट खाली जग्गा छोडेर त्यहाँ कुहेको, सडेको, गलेको पात पत्कर पछि कसै गरेर जम्मै वरिपरि खाँच्नु अरे त्यसलाई।
कस्तो नराम्रो।
अनि तल भुइँ चाहिँ नखुर्किनु, त्यत्तिकै रहन दिनु।
राम्रो आउँदैछ।
त्यसरी गरेपछि 1 वर्ष 2 वर्षदेखि पोखरी त्यो चाहिँ दिगो हुन्छ, स्थायी रहन्छ।
को बारेमा पनि भनिदिनु थोरै।
सिद्धाथान, यो सिद्धाथान चाहिँ किराँतीहरूले को पालामा स्थापना भएको, हाम्रो रङथङ्गे किराँतीहरूले स्थापना गरेको भनेर सुनिएको थियो।
हजुर।
अनि यो पछि गएर यहाँ बाहुनहरूसँग हाम्रो किपोट साटासाट गरे। यो खैराङ, थुम्की, बाहपुवा बाहुनहरू, कोइराला बाहुनहरूलाई दिएर हाम्रा पुर्खाहरू चाहिँ उखामब्याङ डाँडामा भस्मे फाँड्न, गिठा भ्याकुर खान गएका भन्ने कथा सुनेको हो। अनि देवता पनि बाँडे साटेका यो बाहुनहरूले पुज्न थाले। उतापट्टि उनीहरूले निकालेको त्यो हाम्रो नाग पूजा छ नि, नाग पूजा हो, त्यो नाग पूजा हाम्रोहरूले गर्न थालेको। त्यहाँ हामी त्यो बाबर चढाउँछौँ नि नागपञ्चमीको दिन, त्यो देवता पनि साटेका अरे बाहुनहरूसँग भन्ने सुनिन्छ।
न पहिला हामीले नाग पूजा गर्ने चलन थिएन।
थिएन अरे। किंवदन्ती अनुसार यहाँ के अरे त्यतिखेरको जमानामा यहाँ कोही मान्छे भित्र पसेर त्यो हरायो र सिकारीहरू पस्यो भने हराउने अरे, कुन बाटो पसेको कुन बाटो निस्केको। त्यो अघि जाने ती रामबहादुर वैद्य बुढो नै यो सिद्धाथानको यो यतिखेर यो अहिले त कङ्क्रिट बनाइयो, त्यो बेला त खुल्ला चौरी थियो। त्यहाँ ऊ के अरे परेवाहरूको बथान जस्तो कालिजहरू हुन्थ्यो अरे। बुढोले बन्दुकले हानेको एउटै भुत्तो लाग्दैन थियो अरे। अनि त्यहाँ त्यस्तो परिलो छ अरे त्यो बुढो र अनि कहिले नि यहाँ सिकार खेल्न आएन अरे त्यो बुढो। नभए